दुई दिनको जेनजी विद्रोहले नेपाली राजनीतिमा ठुलै भूकम्प गयो। बहालवाला प्रधानमन्त्रीले ज्यान जोगाउन भाग्नुपर्ने दिन आयो। यही बेला नेपाली राजनीतिक दलहरूभित्र पुस्तान्तरण र नेतृत्व हस्तान्तरणको बहस छ। तर केपी शर्मा ओली, पुष्पकमल दाहाल प्रचण्ड लगायत समकालीन नेताहरूले पार्टी नेतृत्व छाड्ने संकेत देखाएका छैनन्। आन्दोलनका क्रममा नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले भौतिक आक्रमणको सामना गर्नु पर्यो। त्यसपछि पार्टीको कार्यवाहक जिम्मेवारी पूर्णबहादुर खड्कालाई दिएर देउवा सिंगापुर उडे। अहिले देउवालाई आराम होला, तर कांग्रेस भने दिनदिनै थलिँदै गएको छ। पार्टीभित्र महाधिवेशनको किचलो उत्कर्षमा छ। महाधिवेशनको विषयमा कांग्रेसको संस्थापन पक्ष र संस्थापन इतर समूहले आफ्नै तर्क मात्रै राखिरहेका छैनन्, छुट्टा छुट्टै तालिका समेत बनाइरहेका छन्। कांग्रेस संस्थापन इतर समूहबाट महामन्त्री गगन थापाले 21 फागुनमा हुने प्रतिनिधि सभा चुनाव अघि नै महाधिवेशन गर्नुपर्ने प्रस्ताव गरेका छन्। मंगलबार बसेको केन्द्रीय समिति बैठकमा महामन्त्री थापाले पुस 16 देखि 19 गतेभित्र महाधिवेशन गर्ने प्रस्ताव राखेका हुन्। तर कार्यवाहक सभापति खड्का भने त्यसमा सहमत छैनन्। उनको समूहले आउँदो वैशाख 27, 28 र 29 गते नियमित महाधिवेशन गर्नुपर्ने बताइरहेको छ। यही विषयमा कुरा नमिलेर कांग्रेसका कैयौं बैठक नै स्थगित भएका छन्। तर कांग्रेसका केन्द्रीय सदस्य मधु आचार्य भने पार्टीभित्र महाधिवेशनबारे ठूलो समस्या नरहेको दावी गर्छन्।
चाँडै टुङ्गो लाग्छ, किनभने धेरै समय हामीसँग छैन, हामी समयको चेपुवामा छौँ र समस्या पनि धेरै छैन। निर्वाचन अगाडि विशेष महाधिवेशन हुन्छ, निर्वाचन पछाडि नियमित महाधिवेशन हुन्छ, दुईटै महाधिवेशन हुन्छ। आखिर यो 14औं महाधिवेशन पछाडिको 15औं महाधिवेशन हुन लाग्यो होइन, विशेष महाधिवेशनको अङ्क हुँदैन। 15औं महाधिवेशन फेरि हामी चुनाव पछाडि गर्छौँ नै, त्यो नियमित अधिवेशन गर्छौँ। तर अहिले एउटा विशिष्ट विशेष अवस्थामा मुलुक भयो, असामान्य अवस्थामा छौँ। 23-24 को जुन जेनजी मुभमेन्ट पछाडि एउटा नयाँ एक्सपेक्टेसन र आशाहरू सञ्चार भयो, त्यसलाई कांग्रेस सम्बोधन गरेर जान चाहन्छ। नीतिका हिसाबले पनि, नेताका हिसाबले पनि, कार्यक्रमका हिसाबले पनि हामी नयाँ कांग्रेस लिएर चुनावमा जान चाहन्छौँ। त्यसका लागि महाधिवेशन जरुरी भयो। नियमित गर्ने समयले सम्भव छैन, त्यसैले विशेष महाधिवेशन हुन्छ।
कांग्रेसमा दोस्रो र तेस्रो तहका नेताहरूको धारणा पनि आ–आफ्नै छ। कांग्रेस लुम्बिनी प्रदेश उपसभापति भुवन प्रसाद श्रेष्ठ अहिले बहुमत संख्यामा महाधिवेशन प्रतिनिधिहरूले विशेष महाधिवेशनको माग गरिरहेका कारण जतिसक्दो छिटो महाधिवेशन गर्नुपर्ने बताउँछन्। अहिलेको कार्य समितिले महाधिवेशन गराउन नसके मार्ग प्रशस्त गर्नुपर्ने उनको तर्क छ। विशेष महाधिवेशनलाई नकार्ने अधिकार अहिलेको केन्द्रीय समितिलाई नभएको पनि उनी बताउँछन्।
अब हामी वास्तवमा चाहिँ जति सक्दो छिट्टै एउटा चाहिँ अधिवेशन हुनु जरुरी छ, अब महाधिवेशन हुनु। अब यो वास्तवमा विशेष हुने वा चाहिँ नियमित हुने यो बारेमा जुन किसिमको चाहिँ अलमल छ, मैले चाहिँ नेतृत्वलाई के आग्रह गर्न चाहन्छु भने अहिले वास्तवमा समयावधि लगभग लगभग सिद्धिसकेका छ। हामी निर्वाचित भएको यो मङ्सिरमा चाहिँ हाम्रो चाहिँ अवधि सकिन्छ। त्यसकारण हामीले सकेसम्म के चाहेका छौँ भने यही मङ्सिरभित्रै चाहिँ अधिवेशन होस् भन्ने चाहिँ हाम्रो चाहना हो। तर वास्तवमा त्यो यदि हुन सकेन भनेदेखि अहिले वास्तवमा चाहिँ बहुमत सङ्ख्या महाधिवेशनको साथीहरूले विशेष महाधिवेशनको माग गरिसकेको अवस्था छ। त्यसकारण कुनै पनि हालतमा एउटा अधिवेशनलाई चाहिँ नकार्न अहिलेको चाहिँ नेपाली कांग्रेसको केन्द्रीय समितिले कुनै पनि हालतमा चाहिँ सक्दैन। त्यसकारण म आग्रह गर्न चाहन्छु जति सक्दो छिटो नियमित महाधिवेशन होस्। यदि महाधिवेशन गर्न नसक्ने अहिलेको चाहिँ कार्य समिति छ, यदि अहिलेको नेतृत्व छ भने यिनीहरूले वास्तवमा चाहिँ अब आफू बिदा भएर मार्ग प्रशस्त गर्न पनि मैले चाहिँ आग्रह गर्छु।
केन्द्रका मात्रै होइन, जिल्ला जिल्लाका नेताहरूले पनि अहिले महाधिवेशनको विषयमा आफ्ना धारणा राखिरहेका छन्। कांग्रेस धनकुटाका सभापति दिनेश राई अहिलेको समयमा महाधिवेशन अनिवार्य रहेको बताउँछन्। जेनजी आन्दोलनपछि नयाँ सोच र नयाँ नीति आउनुपर्छ भन्ने सन्देश फैलिएका कारणले पनि महाधिवेशन नै उत्तम हुने उनको तर्क छ।
यो महाधिवेशन अनिवार्य छ। जेनजी प्रोटेस्टले मागेको के हो भन्दाखेरि अब नेतृत्व नयाँ चाहिन्छ र नीति नयाँ चाहिन्छ हरेक राजनीतिक दलहरूको, अनि मात्र तपाईँको जनताले विश्वास गर्न सक्छन् भन्ने एउटा सन्देश आएको छ। त्यही सन्देशको पक्षमा हामी छौँ। यो विशेष र नियमित भन्ने अथवा महाधिवेशन नगर्ने भन्नेहरू पनि हुनुहुन्छ। तर हामी चाहिँ त्यो प्रोटेस्टले हामीलाई के भन्यो भन्दाखेरि अब सच्चिएर आऊ, अब सुधारिएर आऊ, नयाँ नीति अथवा जनतालाई पच्ने नीति लिएर आऊ भनेका छन्। त्यसो हुनाले जे कारणले त्यो निर्माण हुन्छ त्यसमा त्यो पक्षमा छौँ। नियमित केन्द्रीय कार्य समितिले अब मङ्सिर 24 गते समय सकिँदैछ, ल्याउनु भयो भने केन्द्रीय नेताहरूलाई हामी स्वागत गर्छौँ, उहाँहरूले गरेको निर्णयमा हामी अगाडि बढ्छौँ र उहाँहरूले मान्नु भएन भने हामीले असोज 29 गते हामीले चाहिँ के अरे विशेष महाधिवेशनको लागि निवेदन दिएको छौँ, मैले पनि दिएको छु त्यसमा, र त्यसको काउन्टडाउन सुरु भइसकेको छ। 70 दिन बाँकी छ। अब यतिभित्र केन्द्रीय समितिले निर्णय गर्नु।
कांग्रेस महाधिवेशन प्रतिनिधि रेणुका काउचा मगरले परिवर्तनको लागि भए पनि महाधिवेशन हुनुपर्ने बताइन्। सरकारले निर्वाचनको मिति तोकिसकेकाले समयमै महाधिवेशन गरिसक्नुपर्ने उनी बताउँछिन्।
हामी चाहिँ खास अब महाधिवेशन हुनुपर्छ भन्ने पक्षधर हो। यसमा चाहिँ अब अहिलेको जुन अवस्था देखियो, नेपाल सरकारले अब फागुन 21 गते निर्वाचनको पनि घोषणा गरिसकेको अवस्था छ। त्यो कारणले गर्दाखेरि अब हामीले चाहिँ यो मङ्सिरमा नै यो नियमित महाधिवेशन भए पनि त्यो तालिका घोषणा हुनुपर्छ भनेर हामीले माग पनि राखेका थियौँ। तर त्यसलाई चाहिँ अब केन्द्रीय समितिले अब भोलि पर्सि भोलि पर्सि भन्दै यो टाइम चाहिँ लम्बाएको अवस्थाले गर्दाखेरि चाहिँ अब नियमित महाधिवेशन भन्दा पनि विशेष महाधिवेशन हुनुपर्छ भन्ने चाहिँ हाम्रो माग हो।
कांग्रेसको नियमित महाधिवेशन आगामी मङ्सिरमा गर्नुपर्ने हो, तर विधान अनुसार आवश्यक परेमा उक्त महाधिवेशन एक वर्षसम्म लम्ब्याउन सकिने व्यवस्था रहेको हुँदा सभापति देउबा निकट पूर्णबहादुर खड्का समूहले यही प्रावधानको प्रयोग गरी कार्यकाल लम्ब्याउने प्रयास गरिरहेको छ। यसैबीच शेखर कोइराला समूह भने जतिसक्दो चाँडो महाधिवेशन गरेर नयाँ नेतृत्व आफ्नो पक्षमा ल्याउने तयारीमा छ। देउबाले नेतृत्वबाट क्रमशः पछि हट्ने संकेत दिइसकेको र संस्थापन पक्षमा उनको स्पष्ट उत्तराधिकारी नदेखिएको अवसरमा कोइराला समूहले नेतृत्व कब्जाको प्रयास गरिरहेको छ। खड्का समूह भने महाधिवेशन केही ढिला गरेर पार्टीभित्र आफ्नो प्रभाव विस्तार गर्ने रणनीतिमा देखिन्छ। मूल कुरा नेतृत्वकै लागि कांग्रेसभित्र कलह चर्किएको हो।